आफ्नो एउटा भोट, एउटा मत, एउटा परिवर्तन गर्नुभयो भने त्यो फेरि सजिलै त्यो बढाएरै नपरिकन हावाले उडाएर लाने त्यो कचेरा हो त्यो। यति कुरो तपाईँहरू सबैको दिमागमा के अरे बस्नुपर्छ कि यदि तिनीहरूले बनाएको भए, तिनीहरूले सबै चिज गरेको भए आज हाम्रो उदय हुँदैन थियो, हामी बाध्यता हुने थिएन राजनीतिमा आउने। राजनीतिमा आउनु हाम्रो कुनै पनि रहर होइन, यो बाध्यता हो, यो बाध्यता हो यो। यति कुरा याद गर्नु सबैजनाले। घर जाँदाखेरि, गाउँ जाँदाखेरि आँखाबाट आँसु आउँछ, के कारणले परिस्थिति सिर्जना भयो यो? दोष तिनीहरू नै हो। त्यही भएर मलाई त लाग्छ उहाँहरू भोट माग्न पनि के मुखले आउनुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, भोट माग्न त अब यदि नैतिक भएको मान्छे हो भने, यदि नैतिकता यदि उहाँहरूमा छन् भने उहाँहरू चाहिँ घर दैलो गर्नको लागि, जनताको लागि भोट माग्न, जनतासँग भोट माग्न लागि आउने बाटो छ जस्तो मलाई लाग्दैन है। होइन हजुर, अहिले हाम्रो नेपालको हिस्ट्रीमै सायद फर्स्ट होला होइन, एक रुपियाँ पैसा बिना आफ्नो क्षमता, आफ्नो खुबी र आफ्नो इमान्दारिताको भरमा टिकट बाँड्ने एउटा सिस्टम बसेको छ। त्यो श्रम संस्कृतिले बसालेको छ। यो नै पहिलो हिस्ट्री हो जस्तो मलाई लाग्छ। हामीले कुनै पैसा त्यसरी हामीले दिन पर्दैन। श्रम संस्कृतिको टिकट प्राप्त गर्नको लागि कुनै पनि पैसा दिनु पर्दैन, मात्र तपाईँसँग इमान्दारिता हुनुपर्छ, तपाईँसँग भिजन हुनुपर्छ, तपाईँसँग देशभक्ति हुनुपर्छ।
नुवाकोट क्षेत्र नम्बर 1 मा तपाईँ जतिकै क्यान्डिडेट श्रम संस्कृति पार्टीको अरू पनि थियो होला नि त?
होइन, अरू पनि हुनुहुन्थ्यो होइन, तर हामी सबैजना सल्लाह गरेर अब सबैजना साथीहरूले होइन अब तपाईँ नै जानुपर्छ अगाडि, तपाईँ नै बढ्नुपर्छ, तपाईँले नै अगाडि बढेर तपाईँले नै लिड गर्न सक्नुहुन्छ भनेर सबैजना साथीहरूको सर्वसहमति हामी छलफलपछि म अगाडि बढेको।
अहिले टिकट पाइसकेपछि तपाईँ कति उत्साहित हुनुहुन्छ?
म एकदम उत्साहित छु, म एकदम खुसी छु होइन, म एकदम एक्साइटेड छु। म अब गाउँ गाउँ जानको लागि म सबैसँग भेटेर हाम्रो भिजनहरू, हाम्रो मिसनहरू, हाम्रो उद्देश्यहरू होइन, र विगतमा भएको राजनीतिक करप्सनहरू, राजनीतिक त्यो एकदम फोहोरी खेलहरू बुझाउनको लागि हामी अब एकदम आतुर छौँ, एकदम हामी हतार छौँ। हामी चाँडै नै अब गाउँ बस्ती बस्ती छिरेर हामी सबैलाई सम्झाउने, बुझाउने र हाम्रो उद्देश्यहरू सबै प्रष्ट रूपमा हामी भन्नेछौँ। अब
तपाईँले प्रतिनिधि सभाको चुनावको निम्ति अथवा कुनै पनि चुनावको निम्ति उम्मेदवारीबाट टिकट पाएको यो पहिलोचोटि होला होइन?
हजुर, यो मेरो पहिलो हिस्ट्री हो। म पहिला पनि कुनै पनि राजनीतिक दलमा म आबद्ध थिएन। किन थिएन भन्नुहुन्छ भने हाम्रो हुर्काइ चाहिँ कसरी भयो भन्दाखेरि 10 वर्ष जनआन्दोलन र 62-63को जनआन्दोलनको बिचमा हाम्रो हुर्काइ भयो। त्यो कारणले गर्दाखेरि नेपालको राजनीतिहरूमा अलिकति हामीले नजिकबाट निहाल्ने एउटा मौका पायो र त्यति बेलादेखि नै म निहालेर बसिरहेको थिएँ। र पछिल्लो कालखण्डमा आएर कुनै पनि दलहरू ठिक छैन भन्ने मलाई लाग्थ्यो क्या। कुनै पनि दलहरू एकदम सही ट्र्याकमा छैन, यिनीहरूले गलत गरिरहेछ भन्ने मलाई लाग्थ्यो। त्यही भएर म योभन्दा अगाडि कुनै पनि दलमा थिएन र यो नै मेरो पहिलो मेरो राजनीतिक यात्रा हो होइन। र अब पहिलो राजनीतिक यात्रा भएपछि अब चुनावको टिकट पनि पहिलो नै हो, फर्स्ट टाइम हो, यो मेरो पहिलो अनुभव हो। अहिले यति मलाई किन फेरि म अहिले यो पाइला चाल्दैछु भन्दाखेरि नेपालमा विगतदेखि अहिलेसम्म खोज्दै आएको, हेर्दै आएको राजनीतिक दलहरूमध्ये श्रम संस्कृति पार्टी नै फरक पार्टी हो र देशको लागि आवश्यक पार्टी यो नै हो भन्ने कुरो मैले प्रष्ट बुझेँ र त्योपछि मैले कदम चालेको। हजुर,
अरू पार्टीमा किन लाग्नु भएन र श्रम संस्कृति पार्टीबाट तपाईँले किन टिकट लिनुभयो?
होइन, मैले त्यो त भनिहालेँ तपाईँलाई, किनकि विगतको राजनीतिक दलहरू कुनै पनि सही ट्र्याकमा थिएन। हेर्नु, तिनीहरू जनताको लागि बनेको राजनीतिक दलहरू थिएन कि, त्यो चाहिँ मैले प्रष्ट रूपमा देखिरहेको थिएँ कि मैले निहालिरहेको थिएँ नि त, मैले हेरिरहेको थिएँ होइन। त्यो हेर्दै गर्दा, निहाल्दै गर्दा मैले नजिकबाट निहालिरहेको थिएँ नेपालको राजनीतिक घटनाक्रमहरूलाई। तिनीहरू जनताको लागि र यो देशको लागि थिएनन्। हेर्नुहोस्, आम मान्छेहरूले कसरी बुझेर उनीहरूले सपोर्ट गरिरहेको थियो त्यो मैले बुझ्न सकिनँ होइन। तर तिनीहरू जनताको पक्षमा थिएन, नेपालको पक्षमा थिएन, समृद्धिको पक्षमा थिएन, जसको फलस्वरूप जेनजीहरूले अस्ति विस्फोट गर्नु परेको छ। र अब मलाई लाग्छ अब यो पछिको घटनापछि अब धेरैजनाले बुझिसक्नु भएको छ। पक्कै पनि अब नयाँ दलहरूलाई चुन्नुपर्छ। यदि तपाईँ हाम्रो ठाउँ विकास गर्ने भए, यदि हाम्रो देशले निकास पाउने भए होइन, अब नयाँ दलहरूलाई चुन्नुको विकल्प अब हामीसँग छैन।
उठ्नको लागि मात्र उठिहालौँ भन्ने हो कि जित्नको लागि तपाईँले उठ्नुभयो?
होइन, उठ्नको लागि त मैले किन त्यस्तो राजनीति मैले किन गर्नु पर्यो र? म आफ्नो जीवन, मेरो व्यक्तिगत जीवन बिताएर म आनन्दले बस्न सक्थेँ होइन। जित्नको लागि र जितेर पनि केही गर्नको लागि हो, हिजोको दिनको व्यथितिहरू फाल्नको लागि हो होइन, हाम्रो विकट ठाउँलाई समृद्धि बनाउनको लागि हो होइन। हरेक चिजहरू हाम्रो सिस्टमहरू तपाईँले हेर्नु न, तपाईँ बाटोमा हिँड्नुहोस्, कहाँ ठोकिने हो, कहाँ के हुने हो, केही ठेगान छैन। कुनै पनि सरकारी कार्यालयमा तपाईँ जानुहोस्, त्यहाँ सेवा सुविधा कसरी त्यहाँ प्रदान हुन्छ, त्यहाँ भद्रगोल छ, त्यहाँ भ्रष्टाचार छ, हेर्नुहोस् होइन। हो, यही चिजहरूको अन्त्य गर्नको लागि हामी उदाएको हो, हामी अगाडि बढेको हो।
तपाईँ जित्ने सम्भावना कति छ त?
जित्ने सम्भावना म त एकदम प्रबल सम्भावना देख्छु होइन, किनकि अब पुरानो दलहरूले त अब कसरी नै भोट हाल्दैन जस्तो लाग्छ मलाई, सबैले बुझिसक्नु भएको जस्तो लाग्छ। र अब नयाँ दलहरूलाई अब हाम्रो भिजन स्पष्ट छ, हाम्रो उद्देश्य स्पष्ट छ, हाम्रो दर्शन सिद्धान्त प्रष्ट छ होइन। त्यो भएको कारणले गर्दाखेरि अझ प्रष्ट रूपमा हामी भन्नेछौँ, तपाईँहरूको घर दैलो आँगनमा आएर हामी भन्नेछौँ, सबैले सुनाउनेछौँ, सबैलाई बुझाउनेछौँ। जस कारणले गर्दाखेरि पक्कै पनि अब बुझ्नुहुनेछ, बुझेर भोट परिवर्तन गर्नुहुनेछ र भोट परिवर्तन गर्नुभयो भने हामी जित्नेछौँ। हामी जित्नु भनेको सिङ्गो नुवाकोट जित्नु हो, हाम्रो ठाउँ जित्नु हो, हाम्रो ठाउँ बन्नु हो।
तपाईँको जित्ने आधार चाहिँ के के हो?
हाम्रो जित्ने आधार भनेको नै त्यही हो। हाम्रो त मेन त सबैभन्दा कुरो त दर्शन हो कि सिद्धान्त हो कि के गर्ने हो त, तिमीहरूले गर्छौ के भन्ने कुरामा हामीले प्रष्ट रूपमा हामीले बुझाउन सक्छौँ क्या। हो, त्यो नै हाम्रो सबैभन्दा ठुलो आधार हो। र हाम्रो नेपालमा हामी हाम्रो बाजे बजै पुर्खौँ पुर्खादेखि मानिआएको हरेक संस्कार संस्कृतिहरू हामीले यति धेरै माया गरेर बचाएर ल्यायौँ होइन। तर एउटा चिज हामीले बिर्सेको छ, त्यो श्रम संस्कार होइन। हो, त्यही श्रम संस्कार बिर्सेको भएर आज देश यो अवस्थामा पुगेको छ र हामीले त्यसलाई फेरि पुनः उजागर हामीले गर्नको लागि हामीले अभियान चलाइरहेछौँ। त्यो नै हाम्रो सबभन्दा ठुलो शक्ति हो जस्तो लाग्छ मलाई।
तपाईँले जितेपछि नुवाकोट क्षेत्र नम्बर 1 मा के गर्नुहुन्छ त पहिलो काम?
पहिलो काम हाम्रो यस्तो छ, हेर्नुहोस्, अब सबैभन्दा त पहिलो त हाम्रो नुवाकोट त एउटा कृषि प्रधान देशभित्रको पनि एउटा जिल्ला हो है। त्यहाँ हरेक कृषिहरूको सम्भावना छ, त्यहाँ पर्यटकहरूको सम्भावना छ, त्यहाँ हरेक चिज उत्पादन हुन्छ, सब चिज हुन्छ त्यहाँ, तर केही पनि भइरहेको छैन अहिले त्यहाँ। भनेपछि हाम्रो मेन टार्गेट भनेको नै उत्पादनमुखी हो। त्योपछि हाम्रो निर्माणमा हुन्छ, त्यसपछि हाम्रो सबै चिजहरू, हाम्रो जति पनि व्यथिति छ होइन, सबै चिजहरूको अन्त्य, पूर्ण रूपमा अन्त्य हुन्छ। हाम्रो एक रुपियाँ भ्रष्टाचार नहुने नुवाकोट बनाउँछौँ हामीले। भ्रष्टाचार नहुने बित्तिकै सबै चिज लाइनमा आउँछ, सबै चिज बन्न थाल्छ होइन। त्यो नै सबैभन्दा ठुलो रोग हो। र त्यो पछि हामी उत्पादन गर्छौँ, हामी फलाउँछौँ, हामी फुलाउँछौँ र त्यसलाई बजारीकरणको लागि पनि हामीले भिजनहरू राखेका छौँ। हामीले चाँडै पनि चाँडोभन्दा चाँडो हामीले हाम्रो घोषणापत्रहरू पनि हामी तयार गर्दैछौँ र चाँडोभन्दा चाँडो हामी बाहिर पब्लिस गराउँछौँ र तपाईँहरू सामु ल्याउँछौँ र हामी त्यो घोषणापत्र तपाईँहरूलाई पढाउँछौँ, हामी पढाएर तपाईँहरूलाई सुनाउँछौँ, तपाईँहरूलाई पनि पढ्नको लागि हामी अनुरोध गर्छौँ। कुनै पनि बुँदाहरू तपाईँहरूले यदि बुझ्नु भएन, तपाईँहरूले यो के हो भन्ने लाग्यो भने हामीलाई खुलेर सोध्न सक्नुहुन्छ। त्यो बुझाउने जिम्मेवारी कर्तव्य त्यो हाम्रो हो। हजुर,
ठिक छ, तपाईँ जित्नुभयो भने त तपाईँले जुन गर्ने कुरा गर्नुभयो, हार्नुभयो भने के गर्नुहुन्छ?
हारे पनि हाम्रो निरन्तर अभियान र निरन्तर हाम्रो श्रमदानको अभियानबाट र जे जे सम्भव हुन्छ हामीले सबै चिजहरूबाट हामी कहिले पनि पछाडि हट्ने छैन। हाम्रो जिन्दगीभर हाम्रो जीवन नै यसरी बिताउने मैले सोच गरेको छु होइन। अब बाँकी जीवन समाजको लागि, देशको लागि बिताउने मैले सोच गरेको छु। अहिलेसम्मको जिन्दगी मैले आफ्नो घरको फ्यामिलीको लागि मैले गरेँ, बिताएँ भने अब केही समय मेरो बचेको जिन्दगी मैले देश र समाज र मेरो गाउँठाउँको लागि म दिन्छु भन्ने मैले माटोको कसम खाएर म तपाईँहरूसम्म आउँदैछु।
नुवाकोटका क्षेत्र नम्बर 1 का जति पनि जनताहरू हुनुहुन्छ, जसले हेरिरहनु भएको छ, उहाँले तपाईँलाई किन भोट हाल्ने?
हजुर हजुर, त्यही हो हाम्रो उद्देश्य, हाम्रो भिजन, हाम्रो मिसन। यदि तपाईँहरू आफ्नो देश छोडेर बाहिर जानुपर्ने स्थितिबाट तपाईँहरू अन्त्य हुन चाहनुहुन्छ भने, यदि घर घरमा भएको फ्रस्ट्रेसन, डिप्रेसन र एन्जाइटीहरू तपाईँहरूले अन्त्य गर्न चाहनुहुन्छ भने, तपाईँको घरको बाटोहरू सुकिलो मुकिलो चिल्लो हुन तपाईँ चाहनुहुन्छ भने, तपाईँहरूको सम्पूर्ण, हामी सम्पूर्ण नेपालीहरूको, हाम्रो सम्पूर्ण नुवाकोटका दाजुभाइ दिदीबहिनीहरूको बालबच्चा यहीँ रहून्, हामीसँगै रहून् भन्ने यदि तपाईँहरूले चाहनुहुन्छ भने तपाईँले हामीलाई भोट हाल्नुपर्छ, हामीलाई जिताउनुपर्छ। यदि कदम कदाचित हामीले यति भनेर पनि हामी ठाउँमा पुगेर यदि हामीले गर्न सकेन भने तपाईँले हामीलाई जुत्ताको माला लगाइदिनुहोस्, हामी स्वीकार्य गर्छौँ।
हामी स्वीकार्छौँ त्यो चिज। विगतका राजनीतिक दलहरू जस्तो घोषणापत्र ल्याउने, बुझाउने, भोट कब्जा गर्ने, लिने, शक्तिमा जाने, त्यो पछि फेरि 5 वर्ष केही नगर्ने, फेरि फर्केर आउने, फेरि पनि गर्छु भन्ने, हामी त्यो गर्न सक्दैनौँ। हामीसँग इमान छ, हामीसँग प्रेस्टिज छ होइन। हामी दोहोऱ्याएर तपाईँ यदि हामीले भनेको जस्तो हामीले गर्न सकेन भने हामी कहिले पनि तपाईँहरूको अगाडि अनुहार देख्न लायकको हामी बन्न सक्दैनौँ र देखाउन सक्दैनौँ तपाईँहरूसँग। हामी त्यो प्रतिबद्धता गर्न चाहन्छौँ तपाईँहरूसँग।
अब अन्तमा विशेष गरेर तपाईँको कम्पिटिटरहरू भनेको चाहिँ काङ्ग्रेस र माओवादी देखिन्छ नुवाकोटमा, होइन?
हजुर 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 हजुर
सधैँ काङ्ग्रेस र एमाले पालो पालो गर्दै जित्दै आएको ठाउँ पनि हो के अरे।
हो, काङ्ग्रेस माओवादी, अब भनौँ न एमालेहरू अलिक पहिला पहिला थियो, अहिले खासै पछिल्लो समय जितेको छैन। काङ्ग्रेस र माओवादी, काङ्ग्रेस माओवादी भनौँ।
अब विशेष गरेर काङ्ग्रेसको गढै भनिन्छ, माओवादीको पनि हो, होइन?
हजुर हो हो
काङ्ग्रेस र माओवादीलाई तपाईँको कम्पिटिटर भइरहँदाखेरिको अवस्थामा काङ्ग्रेस र एमाले जित्न त गाह्रो होला नि त।
हजुर।
जनताले काङ्ग्रेस र एमाले किन भोट दिने त, नदिने?
होइन, मैले एउटा कुरा के भनेको छु भने नुवाकोटमा हामी जतिको मान्छेहरूले कदम चाल्नु भनेको फलामको चिउरा चपाउनु पनि हो एउटा कुरा चाहिँ, हुन चाहिँ हो। तर हरेक चुनौती र हरेक समस्याहरूको हल गर्नको लागि र समाधान गर्नको लागि, फेस गर्नको लागि हामी क्षमता राख्दछौँ। हामी युवामा त्यो क्षमता छ, त्यो जोस छ, त्यो जागर छ। र त्यो तपाईँहरूले यदि आफ्नो एउटा भोट एउटा परिवर्तन गर्नुभयो भने त्यो फेरि ठुलो कुरा होइन। फेरि यो खासमा तपाईँहरूले गर्नु भएन भने यो ठुलो कुरा हो। यो अझै पनि उनीहरूकै दबदबा हुन्छ, उनीहरूकै राजगाज हुन्छ होइन। अब यदि तपाईँहरूले आफ्नो एउटा भोट, एउटा मत एउटा परिवर्तन गर्नुभयो भने त्यो फेरि सजिलै त्यो बढाएरै नपरिकन हावाले उडाएर लाने त्यो कचेरा हो त्यो। यति कुरो तपाईँहरू सबैको दिमागमा के बस्नुपर्छ, सबैको सोचमा बस्नुपर्छ।
भनेपछि माओवादी काङ्ग्रेसलाई नदिएर तपाईँलाई भोट दिन्छन् भन्ने तपाईँलाई विश्वास छ?
मलाई पूर्ण विश्वास छ। किन विश्वास छ भन्नुहुन्छ भने पटक पटक जितेको छ नि त उनीहरूले, पटक पटक सत्तामा पुगेको छ। हाम्रो नुवाकोटमा त विशेष गरी झन् अन्तर्राष्ट्रिय लेभलको नेताहरू छन् भनेर हामी चाहिँ गर्व गर्छौँ के। तर एउटा दुःखको कुरा, हामी गाउँ जाँदाखेरि आँखाबाट आँसु आउँछ यार, किन त्यो परिस्थिति आयो? त्यही राजनीतिक दल होइन जिम्मेवारी? त्यही बाटो बनोस्, त्यही ठाउँ बनोस्, त्यहाँका मान्छे विदेश जान नपरोस्, त्यहाँ रोजगारी होस्, त्यहाँ फलोस् फुलोस् भन्नको लागि हामीले तिनीहरूले मत दिएको होइन। तिनीहरूले गर्दैन भने के अनि हामीले सधैँभरि त्यसलाई नै बोकिरहनु पर्ने? नो, खबरदार, कसैले बोक्न पाउँदैन, अब कसैले बोक्न पाउँदैन। म यही भन्न चाहन्छु। किनकि यदि तिनीहरूले बनाएको भए, तिनीहरूले सबै चिज गरेको भए आज हाम्रो उदय हुँदैन थियो। हामी बाध्यता हुने थिएन राजनीतिमा आउने। राजनीतिमा आउनु हाम्रो कुनै पनि रहर होइन, यो बाध्यता हो, यो बाध्यता हो। यो यति कुरा याद गर्नु सबैजनाले। घर जाँदाखेरि, गाउँ जाँदाखेरि आँखाबाट आँसु आउँछ, के कारणले परिस्थिति सिर्जना भयो? यो दोष तिनीहरू नै हो। त्यही भएर मलाई त लाग्छ उहाँहरू भोट माग्न पनि के मुखले आउनुहुन्छ जस्तो मलाई लाग्छ। हेर्नुहोस् होइन, भोट माग्न त अब यदि नैतिक भएको मान्छे हो भने, यदि नैतिकता यदि उहाँहरूमा छन् भने उहाँहरू चाहिँ घर दैलो गर्नको लागि, जनताको लागि भोट माग्न, जनतासँग भोट माग्न लागि आउने बाटो छ जस्तो मलाई लाग्दैन है।